अथवा बुलेटको लडाइँ लडिरहेको पार्टी र ब्यालेटको लडाइँ लडिरहेको पार्टी एकता भएर अगाडि बढ्यो। अगाडि बढ्दै जाने सन्दर्भमा जुन अहिले हामी यो क्लाइमेक्समा आइपुगेका छौँ, जुन क्लाइमेक्समा आउँदा मेरो विचारमा हामी तीनवटा क्याम्पमा उपस्थित भएका छौँ कमरेडहरू। म तपाईँलाई प्रश्न भन्न चाहन्छु, यहाँ तीनवटा क्याम्प छ, एउटा प्रचण्ड क्याम्प छ, एउटा ओली क्याम्प छ, एउटा माधव नेपाल क्याम्प छ। हामी त्यो प्रचण्ड क्याम्पको मान्छेहरू हौँ, केही त्यो प्रचण्ड क्याम्पको साथीहरू यहाँ पनि हुनुहुन्छ। आज माधव क्याम्पको कमरेडहरूले ओली क्याम्पको कमरेडहरूको ओली क्याम्पमा पेट्रोल छर्किदिइरहनु भएको छ र प्रचण्ड क्याम्पको कमरेडहरूले त्यहाँ आगो झोसिरहनु भएको छ। तर त्यही प्रचण्ड क्याम्पको कमरेडहरू हामी छौँ, त्यो क्याम्पमा लागेको डढेलो निभाउन आइरहेका छौँ हामी। तर कोही कमरेडहरूले दमकल लिएर निभाउन आउनुभएको छ, कसैले ट्याङ्कमा पानी लिएर निभाउन आउनुभएको छ, कसैले गाग्रीमा पानी लिएर निभाउन आउनुभएको छ, कसैले गेलिनमा पानी लिएर निभाउन आउनुभएको छ, कसैले लोटामा पानी लिएर आउनुभएको छ। आखिरी लोटामा पानी लिएर आउनेले पनि र दमकलमा पानी लिएर आउनेले पनि त्यो क्याम्पमा लागेको डढेलो निभाउनै आएको हो कमरेडहरू। यसकारण म के आग्रह गर्न चाहन्छु भने त्यो आगो निभाउन आउने दमकल बोकेर आउनेलाई हेरेर लोटा लिएर आउनेलाई बिर्सने काम फेरि डढेलो निभिसकेपछि त्यो क्याम्पका कमरेडहरूले बुझ्नुभयो भने त्यो आत्मघाती हुन सक्छ। म यो आग्रह गर्न चाहन्छु। यसकारण हामीले तलदेखि माथिसम्म र माथिदेखि तलसम्म सन्तुलित बनाएर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यो लोटामा पानी लिएर ओली क्याम्पमा लागेको डढेलो निभाउन आउने कमरेडले पनि मलाई के भनिराखेको छ भने म त्यो चिहानमा, त्यो खरानीको चिहानमा नयाँ बेर्ना बनेर उम्रेर अगाडि बढ्न चाहन्छु। हामी कम्युनिस्टहरू भनेको त्यस्तो बिउ हौँ, जनतामा गएर उम्रिन्छौँ, झाँगिन्छौँ, फल्छौँ र जनतालाई रूपान्तरण सहितको एउटा परिवर्तनको बाटोमा अगाडि बढाउन चाहन्छौँ भन्ने अपेक्षा राखिरहनु भएको छ। यसकारण आदरणीय कमरेडहरू, हामी यो अत्यन्तै गम्भीर परिस्थितिमा छौँ। यो गम्भीर परिस्थितिलाई हामीले आफ्नो र समाजको अनुकूलतामा बदल्नको निम्ति तलदेखि माथिसम्म हामी सबैले सोच्न जरुरी छ। हामी जन्मिएपछि आफ्ना लागि जसले पनि गरेर खान सक्छौँ, कमिलाले पनि गरेर खान सक्छ, हात्तीले पनि गरेर खान सक्छ, त्यो पशु हो। तर हामी मान्छे हौँ, मान्छे भइसकेपछि अरूलाई बाँच्ने आधार निर्माण गरिदिन सक्नुपर्छ। अझ हामी कम्युनिस्ट हौँ। कम्युनिस्टको अर्थ भनेको बत्ती जस्तो हो, जुन बत्तीले सजिलो बनेर बलेर हजारौँ अँध्याराहरूलाई चाहिँ हजारौँ कोस टाढा पुर्याएर अरूलाई उज्यालो देखाउन सक्छ। हो, यो परिस्थितिसँग सामना गर्न सक्ने, यो परिस्थितिसँग तुलना गर्न सक्ने कम्युनिस्ट बन्न जरुरी छ भन्ने लाग्छ कमरेडहरू मलाई। धेरै ठाउँमा हामीले धेरै सेवा गर्दै आयौँ, धेरै सेवा भाव गर्दै आयौँ, तर चिन्तन दृष्टिकोणको हिसाबले हामी अझै पनि ट्रान्सफर्मेसनको दिशातिर अगाडि बढेका छैनौँ र अगाडि बढ्ने प्रक्रियामा छौँ। यसको मतलब हामी समग्रको हिसाबले मैले भनिराखेको छु, मैले कसैलाई अंशको हिसाबले इन्डिकेट गर्न खोजिराखेको छैन र हामी सिस्टममा चल्नुपर्छ भन्ने कुरालाई पनि म यहाँ ज्ञान गराउन चाहन्छु। हामीले सिस्टम पत्याएका छैनौँ। कम्युनिस्ट पार्टीमा आफ्नो सिस्टम हुन्छ, लेनिनवादी सङ्गठनात्मक प्रणाली हुन्छ, पद्धति हुन्छ, पोर्टफोलियो हुन्छ। यी सारा कुराहरूलाई बिर्सिएर हामी कम्युनिस्ट पार्टीलाई एउटा साझा चौतारी बनाउन थाल्यौँ भने, मेरो क्याम्प बनाउन थाल्यौँ भने फेरि पनि यस्ता घटनाहरू घट्न सक्छन् कमरेडहरू। त्यसकारण यो अहिलेको जुन घटना छ, घटनाबाट हामीले पाठ सिकेर अगाडि बढ्न सकेनौँ भने फेरि पनि यस्ता दुःखहरू भोग्नुपर्छ। यही हाम्रै पुस्ताले फेरि आउने भावी पुस्ताहरूले दुःख नपाउने खालको व्यवस्था निर्माण गर्न सक्यौँ भने मात्रै यो 78 साल साँच्चै सान्दर्भिक बन्न सक्छ र तपाईँ हामीले साँच्चै व्यवहारिक शुभकामना आदान प्रदान गरेको सच्चा ठहर छ भन्ने मलाई लाग्छ। नत्र मैले बोलेर मात्रै दिएको शुभकामना केवल त्यो कोरा शुभकामना हुन्छ भन्ने मैले विश्वास गरेको छु। कमरेडहरू, यस अर्थमा जो आज हामी यो कार्यक्रममा उपस्थित छौँ, मैले अघि नै भने अहिले हाम्रो पार्टीको क्याम्पमाथि खनिएको डढेलोलाई, आगोलाई निभाउन सकियो र सचेततापूर्वक पहल कदमी लिन सकियो भने निश्चित रूपमा सुखी नेपाली र समृद्ध नेपालको जो अध्यक्ष कमरेडले लिएको सपनालाई साकार पार्न सकिन्छ भन्ने मैले विश्वास गरेको छु। राष्ट्रमा हामी केपी शर्मा ओली कमरेडको नेतृत्वमा लडिराखेका छौँ। देशी विदेशी प्रतिक्रियावादीहरू सामन्तवाद, पुँजीवाद र दलाल चरित्रको पुँजीको विरुद्धमा लडिरहेका छौँ भने हामी प्रदेशमा मुख्यमन्त्री कमरेड शेरधन राईको नेतृत्वमा लडिरहेका छौँ र सँगसँगै जिल्लामा पनि हामी उहाँकै नेतृत्वमा लडिरहेका छौँ। निश्चय पनि नेतृत्व भनेको नेतृत्व नै हो कमरेडहरू, जसले सारा जनताहरूलाई चिसो भएको बेलामा तातोपना दिन सकोस्, गर्मी भएको बेलामा न्यानोपना दिन सकोस्, त्यो नेतृत्वलाई नेतृत्व मान्ने गर्छौँ हामी। कमरेडहरू, मैले अघि नै सुरुमा राखेको थिएँ, हामी प्रचण्ड क्याम्पमा बसेर पनि आज ओली क्याम्पमा लागेको डढेलो निभाउन आइरहेका छौँ भनेर। यसको मतलब के हो भने सधैँभरि एउटै मात्रै कम्युनिस्ट पार्टीको यात्रा त्यो सान्दर्भिक हुँदैन। यसको मतलब फलामको काठीले काठमा बसेर हजारौँ वर्षसम्म चकरिएर बस्न सक्छ, तर एउटा कम्युनिस्ट क्याडर भनेको अविरल बगेको नदी जस्तो बग्न सक्छ, ताल जस्तो जमेर बस्न सक्दैन। त्यसकारण हामी कम्युनिस्टहरू भनेको त्यो विचारधाराको हिसाबले, त्यो राजनीतिक दृष्टिकोणको हिसाबले, त्यो सङ्गठनात्मक आदर्शको हिसाबले, त्यो सङ्घर्षको आदर्शको हिसाबले या आर्थिक आदर्शको हिसाबले त्यो गतिशील हुनुपर्छ, त्यो परिवर्तनशील हुनुपर्छ। यदि गतिशील र परिवर्तनशील भएन, एकै ठाउँ कुवामा जमेको पानी जस्तो रहिरह्यो भने त्यो सडेर गलेर रहिरहन्छ। त्यसकारण कमरेडहरू, आज म के भन्न चाहन्छु भने हामीले हिजो माओवादको नाममा धेरै परिवर्तनका आवाजहरू उठाएर अगाडि बढ्यौँ, तर आज त्यो माओवादी नाम लिँदा कतिपय सन्दर्भमा हामीलाई घृणा लागेर आउँछ, कतिपय मान्छेलाई नाममै सती जान मन लागिराखेको छ। तर म के भन्छु भने यो नाम भन्ने कुरा केही पनि होइन, तर हामी नेताहरूको दृष्टिकोण सबभन्दा ठुलो कुरा हो, नेताहरूको चेहरा सबभन्दा ठुलो कुरा हो। नेताले चाह्यो जनतालाई अधिकार दिन भने त्यो सबभन्दा ठुलो कुरा हो, नाम ठुलो कुरा होइन। मेरो आफ्नो यो निजी विचार म तपाईँहरूको सामु राख्न गइरहेको छु, एउटा कुरा। र अर्को कुरा, हामीलाई खास काम चाहिएको, हामीलाई खास परिवर्तन चाहिएको, हामीलाई ठुलो कुरा चाहिएको छैन। हामीलाई खास जनतालाई न्याय चाहिएको, जनतालाई स्वतन्त्रता चाहिएको, जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। यो चाहिएको, हामीलाई नाम चाहिएको होइन। यसकारण माओवादी नाममा म गर्व गर्न चाहन्न कमरेडहरू। मैले प्रश्न भनेको छु, दुईटा लाइन छ, एउटा लाइन सशस्त्र लाइन छ, त्यो समाजवाद हुँदै साम्यवाद प्राप्तको आदर्शमा पुग्नको निम्ति कम्युनिस्टहरूको बाटो हो। एउटा लाइन शान्ति प्रक्रियाको लाइन हो। त्यो युद्ध हतियार सहितको लाइन काम छैन, सिद्धियो। त्यो एउटा क्लाइमेक्समा थियो, त्यो सिद्धियो। अब शान्ति प्रक्रिया नै हो। शान्ति प्रक्रियाको बाटोबाट, बालिक मताधिकारको बाटोबाट, कन्ट्रक्ट विकास निर्माणको बाटोबाट जनताको मन जितेर अगाडि बढ्नुपर्छ अनि समाजवाद हुँदै साम्यवादमा जानुपर्छ। यो दुईटा बाटो हो। यो जुन एउटा युद्धको बाटो त फेल भइसक्यो, अब शान्तिको बाटो भनेको मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद नै आजको सान्दर्भिक विचार हो। यही मानेमा, यही कुरामा विश्वस्त बनेर आज ओली क्याम्पमा प्रचण्ड र माधवहरुले लागेको डढेलो निभाउनको लागि हामी उपस्थित भएका छौँ कमरेडहरू। यो सत्य साबित भएको कुरा हो। यसकारण म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी सबैले यो समृद्धिको यात्रामा अगाडि बढ्यौँ र हामी आफ्नो ठाउँबाट, आफ्नो धरातलबाट राजनीतिक, वैचारिक, साङ्गठनिक सङ्घर्ष, आर्थिक सबै हिसाबले एक स्टेप अगाडि बढ्यौँ भने हामी हाम्रै पुस्तामा यो नेपालको सोसल क्यारेक्टरलाई बदल्न सक्छौँ र यही मानेमा अगाडि बढौँ भन्दै म यहाँहरूको समय धेरै लिन चाहन्न।